दर्शकबिन, बाउ बिनाको छोरा आखिरी कसको हो त? 21 वर्षीय युवतीले जन्माइन् छोरा। दर्शकबिन, 81 वर्ष बाजेले 21 वर्षीय युवतीलाई पेट बगाएर भर्खरै मात्रै बच्चा जन्मेको छ। तर ती युवतीले भन्छन्, 21 वर्षीय युवतीले भन्छन्, मलाई दुईचोटि मात्रै यौन सम्पर्क गरेको थियो भनेर उहाँले मिडियामै बोलेको छ। तर 81 वर्षीय बुवाले भन्छ, मैले दुईटा अमला दिएको थिएँ र दुईटा अमलामा कसरी र म हस्पिटल गएर एउटा केही मैले चाहिँ बच्चा नहुने चिज बनाएर म आएको हो, मलाई चेक गर्दा हुन्छ, मलाई प्रहरीकोमा लगेर हुन्छ कि कहाँ लगेर हुन्छ, चेक जाँच गर्दा हुन्छ भन्दा भन्दै पनि खासमा चाहिँ 81 वर्षीय ती 21 वर्ष युवतीलाई, 21 वर्ष युवतीलाई के आखिरी ती 81 वर्ष ती बाजेले दुईटा अमला दिएकोमै ती गर्भवती बसेर ती अहिलेको भर्खरै छोरा जन्म्यो त। दर्शकबिन, छोरा जन्मिसकेपछि न घर न घाटको भयो, जहाँ चाहिँ उहाँको नौरन पनि भएको छैन, 14-15 दिन भइसक्यो तर पनि नौरन खोइ त, कसको बच्चा हो त भन्दाखेरि ती 81 वर्षको बाजेले नै मलाई दुईचोटि भनेपछि दुईचोटि के हो, फेरि दुईचोटि मलाई यौन सम्बन्ध राखिसकेपछि भनिसकेपछि त्यहाँनिर विवाद भएको छ। दर्शकबिन, यो हो झापा जिल्लाको न्युज। भर्खरै मात्रै के तपाईँलाई अमला भन्ने थाहा छ? अमला भन्ने कुरा थाहा छ भने कमेन्ट गर्नुहोस्, लाइक सेयर गर्नुहोस्। ती 81 वर्षको बुवाले के ती यौन सम्बन्ध गर्दाखेरि बच्चा जन्मिन्छ त? त्यो पनि कमेन्ट गर्नुहोस्। आखिरी जन्मिन्छ भने पनि ठिकै छ, तर ती 81 वर्षको बुवाले अथवा बाजेले चाहिँ के भन्दैछ भने उहाँले चाहिँ मैले चाहिँ हस्पिटल गएर बच्चा नहुने एउटा टेक्निकल रूपमा गरेको छु भनेर बारम्बार मिडियामा भन्दा भन्दा पनि र मलाई लगेर चेक गर्नुहोस् अनि मात्रै मेरो बच्चा साबित गर्नुहोस् भनिसकेपछि ती 21 वर्ष युवतीले के भन्यो त, र उहाँले यी बाजेले भनेर चाहिँ भित्र रूपमा भन्यो र कसरी भयो भनेर सोद्धाखेरि चाहिँ कसरी भने ती 21 वर्ष युवतीले भने मलाई दुई पटक यौन सम्पर्क गर्यो अनि त्यहाँदेखि म गर्भवती भएँ र अहिले छोरा जन्मियो भनेर खालको यस्ता कुराहरू भनेका छन्। तर दर्शकबिन, तर त्यसो भन्दा भन्दै पनि फेरि पनि त्यहाँका गाउँ समाजले फेरि पनि सोधे, किनभने गाउँ समाजले सोध्नु भनेको एकदम राम्रो कुरा हो, किनभने ती 21 वर्षीय युवतीको बच्चा आखिरी कसको हो अथवा कसरी जन्म्यो, दुईटा ती अमलाले जन्मेको हो कि अथवा कोही त्यहाँनिर खेताला लागेको थियो कि अथवा कोही षड्यन्त्र गरेको थियो कि कसैले चाहिँ त्यस्तो दबाब गरेको थियो कि भनेर गाउँ समाज र मिडियाले सोध्ने स्वाभाविक कुरा हो। तर त्यो स्वाभाविक जवाब अथवा जवाबमा ती प्रहरी चौकीमा उजुरी परेको थिएन र फेरि पनि उजुरी लाउँदाखेरि जो 21 वर्षकी ती युवतीको परिवार नआएको ती मिडियाले बताइसकेपछि चाहिँ के भयो भन्दाखेरि हेर्नुहोस् है त, त्यो भिडियो भाइरल भएछ जहाँ चाहिँ 81 वर्षको बाजेले 21 वर्षको ती युवतीलाई दुईटा अमला दिएर ती गर्भवती भए अथवा गर्भवती भएपछि अहिले भर्खरै मात्रै छोरा जन्मेपछि ती छोरा आखिरी कसको हुनसक्छ त? डिएनए चेक हुन्छ कि हुँदैन? तर दर्शकबिन, तपाईँले सुन्नुहोस्, नेपालमा अहिले डिएनए चेक हुँदैन, किनभने रगत चेक मात्रै हुन्छ भनेर यहाँ चाहिँ पहिला डिएनए चेक हुन्थ्यो, अहिले हुँदैन, अहिले रगत चेक हुन्छ। त्यसमा के होला त आखिरी रगत चेकमा के हुन्छ त, कसको के निस्किन्छ भन्ने खालको ती 21 वर्षीय युवतीको ती छोरा भर्खरै जन्मेको बिजोग भएको छ। न उसले बाउको न्याय पाएको छ, न आमाले राम्रोसँग भन्नु सकेको छ। दर्शकबिन, यसबारेमा तपाईँको कमेन्ट के छ त? आखिरी 81 वर्षको ती बाजेले 21 वर्षको युवतीलाई ती बाजेले भन्दा भन्दा म बच्चा नजन्मिने गरी मैले हस्पिटलमा एउटा नसा काटिसकेपछि अथवा त्यही त हो नि होइन, छोरा मान्छेको एउटा खसी भन्छ, खसी पाइसकेपछि बच्चा जन्मिँदैन, त्यो मैले गरेको हुँ प्रमाणित गर्दा हुन्छ। हस्पिटल लगेर भन्दा भन्दै पनि ती युवती 21 वर्षीय युवतीले चाहिँ उसकै हो भनेपछि निकै त्यहाँनिर झगडा लफडा त्यहाँको चाहिँ एकदम गाउँ समाज आएको थिए। त्यस कारणले तपाईँले के भन्नु चाहनुहुन्छ कि यो भर्खरै मात्रै झापाको न्युज हो, तपाईँले छ्यापछ्यापी न्युजमा तपाईँले भाइरल भएको नै देख्न सक्नुहुन्छ। त्यस कारणले तपाईँले के भन्नु चाहनुहुन्छ कि 81 वर्षको ती बाजेले 21 वर्षीय युवतीलाई दुईटा अमला दिएकोमै ती गर्भवती भएर अहिले छोरा जन्मेको त पक्कै होइन, यसमा एउटा न एउटा गडबड छ। तपाईँले के छ गडबड भनेर बुझाउनुहोस् त। आखिरी पक्कै 81 वर्षको ती बाजेले ती 21 वर्षको ती युवतीलाई यौन सम्पर्क राखेको हो त? यति राखेको होइन भने किन चाहिँ भन्छन् ती युवतीले हो उहाँ अमला दिनु, दुईटा अमला दिनु आएकै हो, त्यसबारेमा दुईचोटि यौन सम्पर्क भएकै हो भनेर ती 21 वर्षीय युवतीले किन भन्छन् त? आखिर ती बच्चाको बुबा आखिर को हुन् त भनेर 21 वर्षीय ती युवतीलाई सोद्धाखेरि एकदम अन्कनाइ जस्तो, आखिरी खासमा 81 वर्षको ती बाजेको पनि त्यो बिरुवा भन्छ अथवा उसमा जीवित हुन्छ। खासमा त्यसमा साँच्चै नै उहाँले हस्पिटल गएर त्यस्तो नसा अथवा खसी नपारेको भए हुनसक्छ, नहुने त होइन, तर उहाँले सेम भनेछ मेरो कहाँ हुन्छ त, म आखिरी हस्पिटल गएर बच्चा नहुने भएर म आएको हो, हस्पिटल गएर फेरि पनि चेक गर्दा हुन्छ भन्छ। तर भनेको बापत पनि फेरि यस्तो छ है कुराकानी। सुन्नुहोस् है त दर्शकबिन, तपाईँहरूले छोरा मान्छेले पनि बच्चा नहुने तरिकाले हस्पिटल गएर केही खसी पार्न मिल्छ, नमिलेको होइन, किन यो खुलेआम रूपमा गरेको छ, समाचार नै आएको छ। तर खसी भएर पनि के हुन्छ त भन्दाखेरि त्यो नसा जोडेर फेरि आएपछि फेरि बच्चाहरू बस्न सक्छ है फेरि। किन भन्दाखेरि आफूमा स्ट्रङ हुनु पर्यो, कुनै खेर त्यो अपरेसन पनि फाल्टै हुनसक्छ। किनभने साइन्सले पनि यो भनेको छ कि एउटा काम गरेको अथवा अनुभवलाई लिएर अथवा आफ्नो कामलाई मात्र स्ट्रङ हो, यो साइन्समा के छ भने कहिले कहिले विफल हुनसक्छ है भनेको छ। त्यो कारणले पनि ती नसा काटेको चिजलाई फेरि पनि जोडियो भने अथवा उहाँको बच्चा बस्न सक्छ, त्यो पनि सत्य हुनसक्छ। फेरि कस्तो नै हुनसक्छ भने एउटा तपाईँले मानिलिउँ गाउँघरमा तपाईँले सुन्नुभएको छ कि छैन, एउटा बोकालाई खसी पार्यो भने पछि फेरि बोकै बन्छ हो, त्यस्तो पनि एउटा घटनाहरू थुप्रो हुन्छ। किन त्यो सामान्य लिन्छौँ, तर यो पनि उहाँ 81 वर्ष बाजेले ती उहाँले भन्नुभएको सही होला, उसले गरेको नै होला, पक्कै हस्पिटल गएर उहाँले खसी पर्नु पनि भएको होला, त्यो नसाहरू हुन्छ अरे, त्यो नसालाई काट्छ अरे भनेर मैले पनि त्यो हेरेको छु, सुनेको छु, तर त्यो होला। तर त्यो नसा फेरि पनि आफू स्ट्रङ र हामी मजबुत भएपछि त्यो नसा जोड्यो भने ती चाहिँ यौन सम्पर्क गर्दाखेरि बच्चा बस्छ भन्ने खालको कहिले नभुलौँ, हुन पनि सक्छ नहुन पनि सक्छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। तर ती 21 वर्षीय युवतीले एउटा छोरा जन्माएको छ, ती छोराको न्याय पाउनुपर्छ। किन भन्दाखेरि को हो त आखिर 81 वर्षको बुवाले नै ती अमला दुईटा दिएको न्युङमै बच्चा जन्मेको त पक्कै होइन। तर ती 21 वर्ष युवतीले मलाई दुईटा अमला ल्याइदिएको थियो अथवा मैले दुईटा अमला लगिदिएको थिएँ भनेर 81 वर्षको त्यो बुबाले भनिसकेपछि 21 वर्षको युवतीले के भन्यो भने मलाई दुईचोटि यौन सम्पर्क गरेको हो अनि यी गर्भवती भएर यी मैले छोरा जन्माएको, यसको न्याय पाउनुपर्छ भनिसकेपछि अहिलेको भाइरल ट्रेन्डिङमा परेको हो। तपाईँलाई के लाग्छ, दुईटा अमला दिनु सत्य हो भनेर 81 वर्षको बाजेले भन्यो भने ती युवतीले पनि दुईचोटि यौन सम्पर्क गरेको भन्ने खालको चाहिँ मिलेको छ। त्यस बिचमा के छ भन्ने खालको पक्कै पनि तपाईँले कमेन्ट गर्नुहुन्छ, लाइक सेयर गर्नुहुन्छ होला भन्दै अहिलेले भन्ने बिदा हुन चाहन्छु। हस्त नमस्ते।